दुर्गा प्रसाईलाई बेपत्ता पार्ने गरी भड्किएको राजावादी आन्दोलनको बारेमा सुहाङ नेम्वाङको मर्मस्पर्शी भनाई सामाजिक सञ्जालमा छताछुल्ल। राज्यले दमन गरेकै कारण आन्दोलन भड्किएको अभिव्यक्ति दिएपछि सुहाङ नेम्वाङको सर्वत्र प्रशंसा। सत्तारूढ दलको नेता भएर पनि राज्यले दमन गरेकै कारण आन्दोलन भड्किएको अभिव्यक्ति दिएपछि सुहाङ नेम्वाङको सर्वत्र प्रशंसा। दर्शकबिन, गत चैत 15 गते दुईजनाको ज्यान जाने गरी भएको राजावादीको आन्दोलनको बारेमा पूर्व सभामुख सुभाषचन्द्र नेम्वाङका छोरा तथा इलामको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्य सुहाङ नेम्वाङको भनाई यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। उक्त भिडियोमा सुहाङ नेम्वाङले राजावादीलाई मात्र दोष दिएर राज्य उम्कन नहुने अभिव्यक्ति दिएका थिए। सुरुवाती चरणमै राज्यबाट दमन भएका कारण आन्दोलन भड्किएको उनको भनाइ थियो। स्टेजमा राष्ट्रिय गान बज्दा बज्दै अश्रुग्यास प्रहार गर्ने, घरको छतबाट लुकेर अश्रुग्यास हान्ने, सामान्य आन्दोलनमा पनि गोली चलाएर बीच सडकमा युवाहरूको ज्यान लिने घटना सामान्य हुन नसक्ने उनले बताएका थिए। साथै उनले यस विषयमा निष्पक्ष छानबिन समिति गठन गर्न पनि माग गरेका थिए। उनको भनाइ यतिबेला सामाजिक सञ्जालमा अत्याधिक भाइरल भइरहेको छ। उनको भनाइलाई राजावादी तथा गणतन्त्रवादी सबै व्यक्तिहरूले सम्मान गर्दै उनको कुरामा सहमत भएका छन्। एकैछिन यो सुन्नुहोस् सुहाङ नेम्वाङको भनाइ, त्यसपछि थप चर्चा गर्नेछु।
100भन्दा बेसी गोली वर्षाएको रहेछ भन्ने तथ्यले हामीलाई देखाइरहेको छ। अर्को कुरा भनेको मिडियामा हेरिरहँदाखेरि अश्रु ग्यास जुन प्रयोग गरिएको छ सिधै जनताको स्वास्थ्यलाई साह्रै नै धेरै क्षति पुर्याउने खालको डेट एक्सपायर भएको अश्रु ग्यास प्रयोग गर्यो भन्ने कुरा सुनिन्छ। त्यो तथ्य के हो त भन्ने कुरामा पनि हामीले ध्यान आकृष्ट गराउनु जरुरी छ। जस्तो कि मैले भनिरहेको छु, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हिंसात्मक गतिविधि भयो भन्दैमा हामीले अग्रेसिभ भएर अगाडि बढ्न कति आवश्यकता थियो भन्ने कुरा सरकार पक्षले पनि आफ्नो ध्यान जानु जरुरी छ। अर्को कुराको मैले यहाँ प्रश्नको कुरा गर्दाखेरि अश्रु ग्यास सभा भइरहेको ठाउँमा हानिँदैमा कसैको हत्यालाई हामीले जायज मान्न सक्दैनौँ। त्यस्तै गरेर लुटपाट र अनैतिक कामहरूलाई पनि हामीले जायज मान्न सक्दैनौँ। सुरक्षा दिन गएका र संयमित बनाउनका लागि खटिएका सुरक्षाकर्मीहरूमाथि जुन तरिकाले हमला भएको छ त्यसलाई पनि हामीले जायज मान्न सक्दैनौँ।
सुहाङ नेम्वाङले यसरी छानबिन समिति गठन गर्न माग गरिरहँदा उता गृहमन्त्री रमेश लेखकले भने छानबिन समिति गठन गर्न नसक्ने अभिव्यक्ति दिएका छन्। आपराधिक घटना भएकाले छानबिन समिति गठन गर्न नसकिने उनले बताएका छन्। गृहमन्त्रीको यो भनाइलाई पछिल्लो समय अधिकांश व्यक्तिहरूले विरोध गरेका छन्। दुईजना युवाले अनाहकमा ज्यान गुमाउनुको साथसाथै करोडौंको धनजनको क्षति भएको यो घटनामा राज्यले निष्पक्ष छानबिन गर्नुपर्ने आवाज उठेको छ। अझ राजावादी अभियन्ताहरूले त यदि सरकारले न्यायिक छानबिन समिति गठन नगरेको खण्डमा यो मुद्दालाई अन्तर्राष्ट्रिय अदालतसम्म लैजाने बताएका छन्। राजा फर्काउने अभियानका प्रवक्ता समेत रहेका स्वागत नेपालले यदि सरकारले न्यायिक छानबिन समिति गठन गरेन भने यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा लैजाने बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यस विषयमा निष्पक्ष छानबिन समिति गठन गर्न यसअघि नै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई विज्ञप्ति बुझाएको छ। सुहाङ नेम्वाङको यो भनाइ र गृहमन्त्रीको भनाइप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।